जसलाई मिर्गीको दौरा पर्छ, मिर्गी भएर फेन्ट हुने अवस्था छ जसलाई, त्यस्तो अवस्था छ भने हामीले 5वटा बेलपत्र अनि 5वटा मरिच चबाएर खान दिनुस्। खाएको दिनसम्म, जहिलेसम्म खानुहुन्छ तहिलेसम्म त्यो मान्छे कोही पनि फेन्ट हुँदैन। पेटका रोगीहरूको लागि अत्यन्त यो अमृत समान छ। पेट मात्र ठिक भयो भने हामी 60% सुखी हुन्छौँ। जसलाई मधुमेहको सिकायत छ त्यसले काँचो बेल खाँदा राम्रो हुन्छ भने अरूलाई पाकेको बेल पनि ठिकै छ। यसले यो पाचनलाई बढाइदिन्छ, यो जुन जठराग्नि हुन्छ अग्निलाई वर्धन गर्छ भने हामीले खाना पछि खायौँ भने यसले पाचकको काम गर्छ, नपचेको खानालाई पचाइदिन्छ। यदि महिलाहरूले बेल खायो भने महिलाहरूलाई स्तनको कुनै पनि समस्या आउँदैन। तर मिठो गुलियोको तुलनामा त्यो टर्रोको गुण बढी मानिन्छ। जय गौमाता। साथी हो, हाम्रो योगी सोमराज च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी यहाँहरूलाई बेलको बारेमा बताउन गइरहेका छौँ, जुन बेल शिवजीलाई अत्यन्त मनपर्छ। हामीले शिवजीलाई बेलपत्र चढाउँछौँ र बेलको ठुलो भूमिका छ वैदिक सनातन संस्कृतिमा भने हाम्रो स्वास्थ्यमा पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। बेलपत्रको आफ्नै गुण छ, बेलको फलको आफ्नै गुण छ। आज हामीलाई पेटको धेरै समस्या छ। पेटका रोगहरूमा यो बेलपत्र अमृत मानिन्छ। अब हामीले भगवान शिवजीलाई बेल चढाउने बेलामा, बेलपत्र चढाउने बेलामा त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम एकबिल्वम शिवार्पणम भनेर चढाउँछौँ, हैन? र महत्त्वपूर्ण मैले एउटा कुरा भन्न चाहेँ, जसलाई मिर्गीको दौरा पर्छ, मिर्गी भएर फेन्ट हुने अवस्था छ जसलाई, त्यस्तो अवस्था छ भने हामीले 5वटा बेलपत्र अनि 5वटा मरिच चबाएर खान दिनुस्। खाएको दिनसम्म, जहिलेसम्म खानुहुन्छ तहिलेसम्म त्यो मान्छे कोही पनि फेन्ट हुँदैन। त्यसपछि त्यसको प्रभाव 5-6 महिना रहला, तर यसले पर्मानेन्ट निको त हुन्न, तर खाउन्जेल कहिले पनि फेन्ट हुन्न। दिनदिनै खाए पनि केही गाह्रो छैन, जताततै पाइन्छ। हामीले शिवजीलाई पनि चढाउँछौँ। यो अत्यन्त महत्त्वपूर्ण यो बेलको पत्ता पेटका रोगीहरूको लागि अत्यन्त यो अमृत समान छ, महत्त्वपूर्ण छ। अब हेर्नु, पेट ठिक भयो भने हाम्रा शरीरका 60% रोगहरू ठिक हुन्छ। भनौँ पेट मात्र ठिक भयो भने हामी 60% सुखी हुन्छौँ। शरीरमा पोजिटिभ हार्मोन्सहरूको सिक्रिएसन हुन्छ, हैन? हाम्रो मेटाबोलिजम एकदम राम्रो हुन्छ। त्यति भएपछि मान्छेको स्वभाव ठिक एकदम राम्रो हुन्छ, किन चिडचिड चिडचिड हुँदैन पेट राम्रो भयो भने। र पेटको लागि बेल अमृत मानिन्छ। जसलाई मधुमेहको सिकायत छ त्यसले काँचो बेल खाँदा राम्रो हुन्छ भने अरूलाई पाकेको बेल पनि ठिकै छ। अब काँचो बेल भनेको एकदम पच्नमा लाइट हो, हेभी हुँदैन। पाकेको बेल भनेको अलि हेभी हुन्छ। काँचो बेल धेरै गुणकारी हुन्छ भने पाकेको बेल काँचो बेलको तुलनामा कम गुणकारी हुन्छ, तर गुण चाहिँ हुन्छ। महत्त्वपूर्ण कुरा पेटको लागि यो अत्यन्त राम्रो हो। बेललाई खाना खानुभन्दा अगाडि खाली पेट खायौँ भने यसले यो पाचनलाई बढाइदिन्छ, यो जुन जठराग्नि हुन्छ अग्निलाई वर्धन गर्छ भने हामीले खाना पछि खायौँ भने यसले पाचकको काम गर्छ, नपचेको खानालाई पचाइदिन्छ। भनेको यो पाचन पनि हो, यो दीपन पनि हो, अग्निलाई बढाउँछ पनि, अनि यसले नपचेको खानालाई, नपचेको मललाई पचाउने काम पनि गर्छ। अहिले बजारमा बेलको नाममा जस्तो क्यान्डी आछ, मुरब्बा आछ, हैन, ड्राई चूर्ण, अलिअलि मोटो मान्छेलाई चाहिँ ड्राई चूर्ण राम्रो हुन्छ। अब हामीले बेललाई चाहिँ जस्तो पखाला चल्यो भने बेल चलाउन सक्छौँ, कसैलाई भोक लागेन बेलको यो भनौँ काँचो या पाकेको राम्रो हुन्छ। अनि कब्जियत भयो भने पनि खुवाउन सक्छौँ, मधुमेह भए पनि खुवाउन सक्छौँ। बेल सबै रोगीका लागि राम्रो छ, तर मधुमेहका रोगीको लागि काँचो बेल राम्रो मानिन्छ पाकेको बेलभन्दा। यो भदौको शुक्ल पक्षको पञ्चमी तिथितिर टिप्ने एउटा विधान छ, त्यसलाई बालबेल भनिन्छ। बालबेल पेट रोगीहरूका लागि अत्यन्त अमृत समान मानिन्छ। बालबेल भनेको त्यो बेलको फलमा हड्डी नपसेको भनेको साह्रो नभएको हड्डी भन्छौँ, अब बेलको नि हड्डी मानौँ, नपसेको त्यो फललाई टिपेर सुकाएर त्यसलाई धुलो बनाइन्छ भने त्यसलाई बालबेल भन्ने गरिन्छ। त्यो बालबेल पेटका रोगीहरूको लागि आउँ जसलाई पर्छ, यो पेटका समस्याहरूको लागि अत्यन्त राम्रो मानिन्छ। र एउटा सबभन्दा ठुलो विशेषता एउटा आकार विज्ञान भन्ने पनि छ आयुर्वेदमा। हामीले प्रकृतिका चिजहरू जस्तो आकार अनुसार, जस्तो करेला खायौँ भने हाम्रो प्यान्क्रियास ठिक हुन्छ।
यदि महिलाहरूले बेल खायो भने महिलाहरूलाई स्तनको कुनै पनि समस्या आउँदैन। बेल खाने महिलालाई कहिले पनि स्तनको क्यान्सर हुँदैन। बेल अत्यन्त महत्त्वपूर्ण हो। यो सिजनमा धेरै पाइने बेल, एउटा मिठो पाइन्छ, एउटा अलि टर्रो पाइन्छ, तर मिठो गुलियोको तुलनामा त्यो टर्रोको गुण बढी मानिन्छ, सानो बेलको गुण बढी हुन्छ। त्यही भएर आउनुहोस् बेल सेवन गरौँ, हाम्रै वरिपरिका यी जडीबुटीको सेवन गरौँ, स्वस्थ बनौँ। आज हामी जुसको नाममा विभिन्न विषहरू पिइरहेका छौँ, विषहरू पान गरिरहेका छौँ। हामीलाई जुसै खान परे बेलको जुस बनाएर खाउँ, मुरब्बै खान परे हामी बेलको मुरब्बा खाउँ, क्यान्डी खाउँ, जस्तो अमलाको पनि खान सकिन्छ। र यो बेलको सिजन हो, आउनुहोस् बेल खाउँ, बल बढाउँ। जय गौमाता।